माओको नाम त्याग्दै र हँसिया हथौडालाई समेत थाँती राखेर लाल पाँच कोणे तारा रोजेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड कीर्तिमानधारी नेता हुन्। तत्कालीन माओवादीको नामबाट संसदीय राजनीतिमा प्रवेश गरेका प्रचण्डले शान्ति प्रक्रियामा आएता चारवटा प्रतिनिधि सभा निर्वाचनमा 5 जिल्ला चार्दै 6 निर्वाचन क्षेत्रबाट चुनाव लडिसकेका छन्, जसमा 5वटा क्षेत्रबाट विजयी भएर उनले एउटा विचित्रको कीर्तिमान कायम गरेका छन्। अब उनी आगामी फागुन 21 मा हुने निर्वाचनलाई केन्द्रमा राख्दै यो तथ्याङ्कमा थप परिवर्तन गर्न तल्लीन छन्। अर्थात् प्रचण्डले फेरि पनि विगतमा आफू निर्वाचित भएको पुरानो क्षेत्र छोडेर नयाँ निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। यसअघि रोल्पा, काठमाडौँमा दुई पटक, सिराहा, चितवन र गोर्खाबाट निर्वाचन लडेका प्रचण्डले ती सबै जिल्ला छोडेर लुम्बिनी प्रदेशको रुकुम पूर्वलाई रोजेका छन्। उनी आफ्नै नेतृत्वको तत्कालीन माओवादी केन्द्रको किल्ला रुकुम पूर्वबाट चुनाव लड्दै छैटौं जिल्लाको सूची थप्दैछन्।
अहिलेको चुनाव रुकुमैबाट लड्छु। अब त्यो रुकुम फेरि यही रुकुम भन्ने नठान्नु होला। पूर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो, किनभने यो एउटै रुकुम हो। हिजो हामीले जति बेला जनयुद्धको तयारी गर्यौं, जनयुद्धमा अगाडि बढ्यौं, रुकुम सिङ्गो रुकुमको जनता, रुकुमका नेता कार्यकर्ताहरूको साथमा काँधमा काँध मिलाएर त्याग र बलिदानका कीर्तिमान कायम गरिएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने हो।
बिरालोले आफ्नो बच्चा सारे झैँ निर्वाचन क्षेत्र सारिरहने प्रचण्ड हार्ने चुनाव कतै पनि लड्दैनन्। त्यसैले उनी जहाँ आफ्नो जनमत बलियो छ त्यहीँ पुग्छन्। सशस्त्र द्वन्द्वको उद्गमस्थल र तत्कालीन माओवादीको आधार किल्ला समेत रहेका रोल्पा र रुकुममा माओवादीको प्रभाव निकै बलियो छ। 2064 सालपछिका निर्वाचनमा यहाँ तत्कालीन माओवादी जुन अहिले नेकपा बनेको छ त्यसबाहेक अन्य दलले जित निकाल्न सकेका छैनन्। धादिङमा कार्यकर्ता उतारेर शक्ति प्रदर्शन गरे पनि महोत्तरी, सिन्धुली, रामेछाप, कैलाली, कास्की, रोल्पा र नुवाकोट लगायतका जिल्लाबाट सिफारिसमा पर्दा पर्दै पनि प्रचण्ड सहरिया क्षेत्रमा देखिने पराजयको डरले सुरक्षित गन्तव्य खोज्दै रुकुम पूर्व हानिएका हुन्। रुकुम पूर्वबाट 2069को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका नेता पूर्णबहादुर घरती मगर 12,262 मत प्राप्त गरी निर्वाचित भएका थिए। गत स्थानीय तह निर्वाचनमा पनि यहाँ माओवादी केन्द्र नै हाबी भएको थियो। पुथा, उत्तरगङ्गा, भूमे र सिस्ने गाउँपालिका गरी 3वटा स्थानीय तह रहेको यो निर्वाचन क्षेत्रमा सबै पालिकामा माओवादीकै उम्मेद्वार विजयी भएका थिए। मत परिणाम अनुसार माओवादी एक्लैले 11,667 मत प्राप्त गरेको थियो। अहिले 19 दल मिलेर नेकपा बने पनि अन्य दलको त्यहाँ खासै बलियो सङ्गठन देखिँदैन।
हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टी मानिसहरूले पहिला त त्यति सोचेका थिएनन्। अब अघि यहाँ भनिया जस्तै अरू ठुला भनिएकाहरू विभाजन, ठुल्ठुला विभाजनको बीचबाट गुज्रेका छन्। हामी एकताको बीचबाट धेरैभन्दा धेरै राष्ट्रिय शक्तिलाई समाजवादी आन्दोलनको यात्रालाई अझ गम्भीरताका साथ अगाडि बढाउने यो प्रक्रियाको नेतृत्व हामीले गरिराखेका छौँ।
त्यसैले अहिले पनि तत्कालीन माओवादी केन्द्रकै रूपमा रहेको प्रचण्डको सङ्गठनै बलियो देखिन्छ। पराजित हुने डरले चितवन छोडेर गोर्खा र त्यहाँबाट पनि रुकुम पूर्व सरेका प्रचण्डका लागि यो यात्रा सहज देखिए पनि केही चुनौतीहरू भने जीवितै छन्। गत निर्वाचनमा तत्कालीन 5 दलीय गठबन्धनका साझा उम्मेद्वार घरती मगरको प्रतिस्पर्धा नेकपा एमालेका उम्मेद्वार कैलाश कुमार मल्लसँग भएको थियो। मल्ल एक्लैले 5211 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार तेस्रो स्थानमा थिए। यसपटक प्रचण्डका लागि अर्को एउटा चुनौती पनि थपिएको छ। तत्कालीन माओवादी पार्टीका सहयोद्धा जनार्दन शर्मा प्रचण्डका लागि चुनौती बन्न सक्छन्। माओवादीमा आएको फुटपछि शर्माले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरेका छन्। रुकुम पश्चिममा शर्मा पनि प्रलोपाका तर्फबाट चुनावी मैदानमा उत्रने भएपछि त्यसको प्रभाव रुकुम पूर्वमा पनि पर्न सक्ने सम्भावना छ। किनभने प्रलोपाबाट द्वन्द्वकालमा शहादत प्राप्त गर्ने माओवादी नेता सूर्यप्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षाका पुत्र सन्दीप पुनले आफ्नो बाआमाको लेगेसी बोकेर चुनाव लड्ने घोषणा गरिसकेका छन्। शहीद पुत्र र स्थानीय समेत भएका कारण उनको सम्भावनालाई नजरअन्दाज गर्न सकिँदैन। अब शीर्ष नेताहरूलाई सदन छिर्न रोक्ने बहसका बीच केपी शर्मा ओलीलाई हराउन बालेन्द्र शाह बालिन झापा 5बाट लड्ने चर्चा चलिरहँदा प्रचण्डलाई रोक्न रासोपाले त्यस्तै कुनै अर्को लोकप्रिय अनुहार उतारेमा उनको सुरक्षित किल्लाको यात्रामा थप अवरोध पैदा हुन सक्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।